यदि तपाईँ चाहनुहुन्छ कि तपाईँ सुतेको बेलामा पनि तपाईँको काम बनोस्, यदि यस्तो हो भने तपाईँले अटोमेसनलाई जान्न, बुझ्न र सिक्न एकदमै जरुरी छ। नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा तपाईँले अटोमेसनको बारेमा डिटेलमा जानकारी पाउन सक्नुहुन्छ। यसको फाइदा के छ, बेफाइदा के छ, यसलाई तपाईँले कुन कुन ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ र त्यो सँगसँगै एआई अटोमेसनको बारेमा पनि आज म तपाईँसँग कुरा गर्छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला अटोमेसन भनेको के हो, यहाँबाट सुरु गरौँ। यो अटोमेसनमा चाहिँ दुईवटा शब्द छ, एउटा अटो अर्को मेसन। अटो भनेको चाहिँ आफै आफै भइदिने है, अटो भनेको आफै हुने भयो। त्यो सँगसँगै यता मेसन भनेको मोसनबाट आएको, यो मोसन भनेको चाहिँ एक्सनलाई जनाउँछ, आफै काम हुने। अटोमेसन भनेको चाहिँ आफै काम हुने रहेको छ। र आजको दिनमा तपाईँले हर एक ठाउँमा अटोमेसनलाई यता त्यसको कस्टमर बनिराख्नु भएको छ, युज चाहिँ गरिराख्नु भएको छ। तपाईँलाई थाहा छैन होला, तर तपाईँले त्यसको युज चाहिँ कतै न कतै चाहिँ गरिराख्नु भएको छ है। जस्तो कि ब्याङ्कले तपाईँको बर्थडेमा तपाईँलाई म्यासेज पठाउँछ, त्यो कुरा अटोमेटिक हुन्छ क्या। त्यहाँ ब्याङ्कमा कोही मान्छे तपाईँलाई म्यासेज पठाउनको लागि भनेर मात्र बसिरहेको छैनन्। ब्याङ्कमा चाहिँ लाखौँ कस्टमरहरू हुन्छन्, सबैलाई त्यसरी म्यासेज पठाउन थाल्यो भने त त्यो सम्भव नै छैन। उनीहरूले त्यहाँ अटोमेसनको प्रयोग गरेका छन् र अटोमेसनले धेरै कामहरू सजिलै ह्यान्डल गर्छ। अर्को इक्जाम्पल भनेको अब यो अटोमेसन भनेको सफ्टवेयरमा मात्र हुने होइन फेरि। जस्तो कि तपाईँ एटिएम मेसिनमा जानुभयो, त्यहाँ गएर आफ्नो एटिएम कार्ड राख्नुभयो, अनि पिन नम्बर हान्नुभयो, अनि पैसाको अमाउन्ट हान्नुभयो, त्यो पछाडि पैसा निकाल्न पनि सक्नुभयो। यो पनि अटोमेसन भयो। अटोमेसन भइसके पछाडि त्यहाँ मान्छे 24 घन्टा हुनु परेन, त्यहाँ सेक्युरिटी गार्ड अथवा त्यहाँ पैसा राख्ने बेलामा जानु पर्यो क्या, सजिलो भयो काम गर्नको लागि। अटोमेसनले चाहिँ जिन्दगीलाई सहज बनाउँछ र तपाईँको स्ट्रेसलाई कम गर्छ, तपाईँलाई शान्ति दिन्छ। र अर्को भनेको चाहिँ अब जस्तो कि तपाईँले विभिन्न ठाउँमा इन्भेस्ट गर्नुभएको छ। अब नेपालमा चाहिँ एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने छ, त्यसमा अब इन्भेस्ट तपाईँले 1000 रुपिस, 2000 रुपिस, 3000, 5000 जति पनि मन्थली एउटा इन्भेस्ट गर्न मिल्छ है। त्यसमा पनि अटोमेसनको तपाईँले युज गर्नुभयो भने ब्याङ्कलाई चाहिँ मेरो अमाउन्ट यति अमाउन्ट चाहिँ फर इक्जाम्पल मेरो 1000 रुपियाँ महिनाको आफै काट्ने बनाइनु भनेर भन्नुभयो भने तपाईँ ब्याङ्कमा गएर अथवा तपाईँले अनलाइनबाट फर्म भरेर त्यो काम झन्झटै गर्नु परेन क्या, महिनै पछि आफै हुने भयो, त्यसमा केही झन्झट छैन, तपाईँलाई सजिलो हुने भयो। अटोमेसनले चाहिँ यसरी तपाईँको समयको बचत गर्छ। र अब म तपाईँलाई एउटा प्र्याक्टिकल डेमो देखाउँछु, मैले चाहिँ अटोमेसनलाई कसरी युज गरिरहेको छु भनेर है। यहाँ मैले अहिले गराइरहेको एआई रेडी भन्ने ट्रेनिङ छ, त्यसमा चाहिँ मैले एउटा अटोमेसन राखेको छु, वाच डेमो क्लास भन्ने है। यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ मैले मेरो नाम हान्नुपर्ने हुन्छ। मैले मेरो नाम हानेँ। नाम हानिसके पछाडि चाहिँ यहाँ चाहिँ मैले मेरो इमेल पनि हान्नुपर्ने हुन्छ। म इमेल हान्छु यहाँ, ओके। अनि त्यसै तरिकाले मेरो अकुपेसन हान्नुपर्ने हुन्छ है। म अकुपेसन हान्छु, सबमिट गरेँ र यति गर्ने बित्तिकै सबमिसन भयो। र अब 1-2 मिनटमा चाहिँ मलाई इमेल पनि आउँछ है। मलाई डेमो क्लास हेर्नु पर्यो भने वाच डेमो क्लासमा क्लिक गरिसके पछाडि यहाँबाट मैले के पाएँ त भन्दाखेरि डेमो क्लास को लागि अब 1-2 मिनटमा भित्र एआई अटोमेसनले काम गर्छ अथवा अटोमेसनले काम गर्छ, त्यो पछाडि मलाई चाहिँ इमेल दिन्छ। अब यसको फाइदा के भयो त भन्दाखेरि यसको सट्टामा चाहिँ मैले कोही मान्छे राख्नुपर्ने हुन्थ्यो इमेल पठाउनको लागि, फर्म भर्ने बित्तिकै त्यो डिटेल हेरेर इमेल पठाइनको लागि। अनि यसले गर्दाखेरि मान्छे राख्ने बित्तिकै केही हदसम्म जतिसुकै टाटो बाटो मान्छे भए पनि डिले त हुन्छ नि त, 1-2 मिनटभित्र कहाँ पठाउन सकिन्छ, त्यो सम्भव नै छैन है। त्यस्तै तरिकाले कहिले अब छुट्टीको दिन होला, शनिबार राति सुत्नु पर्यो, कम्प्युटर त राति सुत्दैन, 24 घन्टा काम गर्छ, सातै दिन काम गर्छ। हेर्नुहोस् त, धेरै फाइदा हुने भयो। अनि अर्को मिस्टेक पनि हुँदैन। अटोमेसनले यदि राम्रोसँग काम गर्छ भने, अटोमेसनमै खराबी छ भने त यति मान्छेले भन्दा ठुलो लेभलमा मिस्टेक हुन्छ त्यहाँ, तर अटोमेसनमा खराबी छैन, अटोमेसनले सही तरिकाले काम गरेको छ भने तपाईँको डेटा जति धेरै इनपुट भए पनि आउटपुट चाहिँ त्यति नै राम्रो हुन्छ है, क्वालिटी आउटपुट, कन्सिस्टेन्ट आउटपुट हुन्छ।
यो चाहिँ अटोमेसनको फाइदा रहेको छ। अब हेरौँ है त, जिमेलमा जाउँ, हेरौँ, यहाँ आएको छ, हेर्नुहोस् त, Vishwaraj Paudel your AI ready demo class start now भनेर भनेको छ। हेर्नुहोस् त, यहाँबाट स्टार्ट गर्न मिल्यो। अनि मैले मलाई नै इमेल पठाएँ अहिले त। यसरी चाहिँ सजिलो तरिकाले अटोमेसन तपाईँले भएको देख्नुभयो। यो गर्न मिल्छ, यो गर्न पनि सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है। र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो इमेल अटोमेसन सजिलो तरिकाले गर्न सक्नुहुन्छ, फर्म अटोमेसन है। अनि त्यो सँगसँगै अर्को भनेको चाहिँ यो सोसल मिडिया अटोमेसन, फेसबुकमा तपाईँले पोस्ट गर्ने, बिहान 7 बजे 9 बजे पोस्ट अटोमेटिक गरिदिने हो, त्यस्तो पनि बनाउन मिल्यो है। मेसेन्जर अटोमेसन, यो केही कुरा मेसेज अटोमेटिक पठाउने तपाईँले गर्न सक्नुहुन्छ, अथवा टेलिग्राममा मेसेज अटोमेसन होला है। एसएमएस अटोमेसन, एसएमएस पनि पठाउन मिल्छ है, एसएमएस अटोमेसन भयो। र यस्तो तरिकाले तपाईँले चाहिँ यो अटोमेसनबाट सिकेर आफू अगाडि बढ्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। र अब कुरा गरौँ अटोमेसनको बेफाइदाको बारेमा। अटोमेसनको बेफाइदा भनेको सुरुमा यो सेटअप गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, झन्झट हुन्छ है, यसको लागि टाइम लाग्छ सुरुमा सेटअप गर्नको लागि चाहिँ, त्यो चाहिँ यसको बेफाइदा रहेको छ। तर अब तपाईँले कस्तो लेभलको काम गर्दै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। अनि अर्को भनेको बेफाइदा भनेको चाहिँ प्याराडक्स अफ अटोमेसन हो। हामीले जब अटोमेसन राख्छौँ, राखिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अटोमेसनले यस्तो मजाले काम गर्छ कि त्यो अटोमेसन फेल भयो भने, अटोमेसन फेल हुने बित्तिकै मान्छे चाहियो त्यहाँ, मान्छेले त्यो समयमा त्यो कामलाई गर्नै सक्दैन है, अथवा उसँग त्यो स्किल नै हुँदैन कि त्यसलाई कसरी सल्भ गर्ने भनेर। यसलाई चाहिँ प्याराडक्स अफ अटोमेसन भनेर भनिन्छ। 2009 जुन 1 मा चाहिँ 228 जनाको प्लेन क्र्यासमा मृत्यु हुन्छ। र पछि चाहिँ रिपोर्टमा अनुसन्धानपछि के आयो त भन्दाखेरि यदि त्यो प्लेन जुन क्र्यास भएको छ त्यहाँ चाहिँ त्यो कसरी भयो त भन्दाखेरि त्यो सुरुमा चाहिँ अटो पाइलट मोडमा प्लेन थियो, अनि त्यो पछाडि चाहिँ त्यहाँ केही सेन्सरको कारणले गर्दाखेरि चाहिँ त्यो म्यानुअल मोडमा गयो, अनि कन्ट्रोल चाहिँ पाइलटसँग भयो। अनि कन्ट्रोल पाइलटसँग भइसके पछाडि यदि पाइलटहरूले त्यहाँ त्यति बेला त्यो सेटिङहरू जुन हुन्छ नि, त्यो सेटिङहरू म्यानुअल मोडमा केही काम गरेको भए त्यो प्लेन क्र्यास हुन्थेन भनेर रिपोर्ट आयो। हेर्नुहोस् त, यो अटोमेसन हुन थालिसके पछाडि चाहिँ अब त्यो त्यस्तो सिचुएसन आउला भनेर इमेजिन नै गरिँदैन। यदि त्यो सिचुएसन आयो भने हामीसँग त्यो समयमा त्यसलाई कसरी सल्भ गर्ने भन्ने नलेज भएन भने यहाँ चाहिँ समस्या हुन्छ। त्यही कारणले गर्दाखेरि यो नलेज पनि हामीले पाउन एकदमै जरुरी छ। र तपाईँले अटोमेसनको सुरुवात आफू सिक्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ भने यसको सुरुवात गर्ने भनेको चाहिँ अगाडि यो लो रिस्कबाट सुरु गर्ने हो। जस्तो कि इमेल पठाउने, एसएमएस पठाउने, सोसल मिडियामा पोस्ट गर्ने, अनि यो म्यासेजहरू पठाउने, एआई अटोमेसन गर्न सिक्ने, यस्तोबाट सिक्ने हो। र यसको लागि चाहिँ मैले एउटा अटोमेसनको ट्रेनिङ पनि लिएर आएको छु। तपाईँ यो ट्रेनिङमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गर्नुहोला, त्यहाँबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। अनि अब कुरा गरौँ एआई अटोमेसनको बारेमा। एआई अटोमेसन भनेको नेक्स्ट लेभल अफ अटोमेसन हो। यसमा नर्मल अटोमेसनमा के हुन्छ त भन्दाखेरि तपाईँको फिक्स रुल हुन्छ, यो यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने। तर एआई अटोमेसनमा के हुन्छ त भन्दाखेरि एआईले आफैले डिसिजन लिन्छ, मेरो गोल यो छ, मैले यो गोल एचिभ गर्नको लागि म यो डिसिजन लिन्छु भनेर एआईले आफैले डिसिजन लिन्छ र एआईले आफैले डिसिजन लिइसके पछाडि आफैले काम गर्न थाल्छ, विभिन्न टुल्सहरूलाई युज गर्छ, पहिलाको मेमोरीलाई युज गर्छ र यसरी चाहिँ एआईले स्मार्ट डिसिजन लिन्छ र यो पनि फेल हुनसक्छ। यसको लागि पनि हामीले सतर्कता चाहिँ अपनाउनु पर्छ। र तपाईँले अटोमेसनलाई प्र्याक्टिकल्ली सिक्न चाहनुहुन्छ, सजिलो तरिकाले सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो एआई अटोमेसनको ट्रेनिङ लिन सक्नुहुन्छ। यसमा एआई अटोमेसन र नर्मल अटोमेसन दुइटै छ। सजिलो तरिकाले मैले तपाईँलाई सिकाउँछु। र thank you so much for watching this video. Video राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गर्नुहोला, नराम्रो लाग्यो भने हामीहरूलाई भनिदिनु होला। Thank you so much for watching this video. म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।
काम छिटो।